You are watching ATTV HD.
एकजना सिकन्दर हुनुहुँदो रहेछ कि, अनि सिकन्दर देखिसक्दाखेरि डर लाग्छ हो। यत्रो विश्व विजेता कति 7वटा देश जितेर गइसकेका हुन्, 33 वर्षको उमेरमा मरेका हुन् नि त एलेक्जेन्डर the great, मेसेडोनियाका राजा। देख्दै डर लाग्यो, मैले उठाइन।
वाह, तपाईँ कस्तो शुभ मान्छे हुनुहुन्छ। मेरो अड्किरहेको काम बन्यो भर्खरै, नोटिफिकेसन आयो, कस्तो राम्रो।
तपाईँलाई एउटा कुरा थाहा छ?
के?
म एउटा कुराको लागि चाहिँ सबैभन्दा लक्षणको मान्छे छु नि।
के?
म जोसँग राम्ररी धेरै बेरसम्म गफ गर्छु नि, त्यो मान्छेको विवाहको कुरा जहिले पनि पक्का हुन्छ, त्यो मान्छेको विवाह जहिले हुन्छ।
Bless me, bless me, Guruji, bless me.
यो चाहिँ सानैदेखि हो, सानैदेखि जसले पनि भन्थ्यो। अनि सबै मसँग गफ गर्नलाई चाहिँ है उहाँ गाउँमा हुन्छ नि भिड हुन्थ्यो, सबैको पो त भयो त बिहे। अनि फेरि मैले कसैलाई मन अलिअलि मात्र परायो भने पनि त्यसको धरी हुन्थ्यो ल।
Mister KK, welcome. ए तपाईँ
म त्यसको लागि चाहिँ लक्षणको छु, अरूको लागि चाहिँ हो, मेरो लागि चाहिँ साह्रै नराम्रो।
तपाईँको लागि चाहिँ किन?
अब हुन्छ नि, अब कोही मान्छे ल ठिकै छ अब होइन, गफ गर्नु एउटा कुरा छ, साथी बनाउनु एउटा कुरा छ होइन, तर कोही मान्छे त मनै परेको हुन्छ नि त, रियलमा मन परेर गफ गरिराखेको हुन्छ अनि प्रेमका कुराहरू गरिराखेको हुन्छ। त्यो मान्छेको विवाह भइदिँदाखेरि चाहिँ, अनि त्यो मान्छेको विवाह पनि कस्ता मान्छेहरूसँग हुन्छ भने एकदमै धेरै राम्रो के, धेरै राम्रो गर्ने मान्छेहरू, धेरै पढेको धेरै लेखेको हुन्छ नि, एकदमै गुणी व्यक्तिहरू हुन्छन्, जो चाहिँ मलाई देख्दा पनि तिनीहरूलाई देख्दा पनि नि यसले चाहिँ ठिक निर्णय गरेरै गरी मभन्दा त बेटर छ भन्ने लाग्छ कि जसलाई जम्मा जम्मी 6 जनाको त्यस्तो भएको छ।
ल अब गुरुजीसँग 3टा गेम डेली बढ्यो, चाँडै बिहे हुन्छ जस्तो छ मेरो पनि। आयो
पक्का
भनेको शुभ शुभ लागोस् घी सक्कर।
भने
साँच्चीकै म अघिदेखि एउटा काम अड्किरहेको थिएँ कि, अनि भर्खर तपाईँसँग जोइन हुन बित्तिकै नोटिफिकेसन आयो कि भयो भनेर, कस्तो खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो, काम भएछ है।
अनि खाना खानुभयो?
हिजोको चाउमिन बनाएको थिएँ त्यही खाएँ होइन, अनि काँक्रा स्यालेड काटेँ खाएँ, अनि एभोकाडो खाएँ एउटा, त्यति खाएँ। अनि खाना बसाइराखेको छु, भोलिको लागि कामका लागि प्याक गर्नुपर्ने छ। अनि फेरि हिउँ यस्तो पर्दैछ आज राति है, भोलि -3 छ यहाँनिर।
Mister KK, thank you. ए गुरुजीकोतिर पनि आयो त के हो?
के होइन, के चरो रहेछ उडेर यता आउँदो रहेछ, त्यो तपाईँकोबाट चाहिँ मलाई चाहिँ हुन्छ नि सान्त्वनाका लागि आएको हो।
ए
दिनलाई चाहिँ उताबाट यसरी छुकुर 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 आएको हो।
Thank you mister KK.
खतरा छायामा बसेको मान्छे छ भने होइन, जस्तै छाता यसरी उडिराखेको छ भने धेरैजना मान्छेलाई चाहिँ पानीले भिजाउँदैन नि। बोक्ने मान्छे त मेन हुन्छ एउटा छाता बोक्ने मान्छे, तर वरिपरि हुनेलाई पनि त्यस्तै भएको पुतली उडेर आएको मलाई।
आयो आयो, मैले देखेँ पनि। It works.
मेरो घन्टीको यो निस्केर हेर्नु न, मैले बनाउनु पर्ने छ। खै के भएर खुस्के खुस्के। जिम जानुभयो आज?
गइनँ आज। त्यही अड्किरहेको थियो काम, अनि म त्यस्तै कामले गर्दाखेरि तनाव लिएर बसिरहेको थिएँ। अहिले भयो अब बल्ले बल्ले।
दाँत साह्रो सेतो रहेछ, मैले पनि कति बनाउन सेतो गर्दैछु कि, अनि लास्ट अप्सन चाहिँ के भयो भन्दाखेरि जति गर्दा पनि अहिले पनि सेतै छ छाना होइन, त्यस्ता पहेँलो कालोहरू त कहीँ छैन, तर मलाई त्यस्तो दुध जस्तो सेतो चाहिने। $500 $600 तिर्नै पर्ने अरे, 5-6 महिनाको लागि हुन्छ अरे।
ए
स्पेसल्ली चाहिँ यहाँको हुन्छ नि साउथ अफ्रिकन मान्छेहरू हुन्छ नि, अफ्रिकन अमेरिकनहरूले चाहिँ कसै कसैले बनाउँदो रहेछन्। अनि मसँग काम गर्ने एउटा केटाले बनाएको छ कि यस्तो सेतो यति राम्रो छ नि हँसाइ त्यसको, तपाईँको जस्तो दाँत याद आयो ठ्याक्कै। अनि त्यसलाई सोधेको मैले 500देखि $600 पर्छ नरेश भन्थ्यो मलाई।
ए thank you.
तपाईँको नेचुरल होला?
नेचुरल। अहिले त सानै पनि छु नि त म, अलिक बुढो हुँदै गएपछि दाँत बिग्रिन्छ कि, अहिले त बच्चा छु नि त त्यही भएर।
यस्तो चाहिँ हुँदो रहेछ, कस्तो चाहिँ भने नि अलिकति यस्तो फराकिलो हुने चाहिँ हुँदो रहेछ उमेर बढ्दै गइसके पछाडि चाहिँ।
जस्तै मेरो मम्मीको कति राम्रो दाँत थियो होइन, त्यस्तै भयो। अब तपाईँको होला नहोला त्यो अलग कुरा हो, तर मेरो मम्मीको मेरो दिदीको मैले चाहिँ देखेको क्या सबैभन्दा राम्रो एकदम मिलेको थियो है। फराक हुँदै हुँदै गयो, मेरो त फराकै थियो अलिअलि चाहिँ, तर अहिले चाहिँ बेसी भयो।
लास्ट टाइट छ मेरो त, भेरी टाइट।
धेरै राम्रो नि। मेरो चाहिँ डेडीको बिमार सरेको हो, डेडीको दाँतको बिमार थियो कि, अनि डेडीको पनि हजुरआमाको बिमार थियो, डेडीको आमाको हुन्छ नि दाँत सानैमा छिट्टै भएको थियो। अनि डेडीको ब्रस चाहिँ अब सानामा के हुन्थ्यो भने महँगो महँगो ब्रसहरू ल्याउनुहुन्थ्यो कि डेडीले चाहिँ, अनि हामीलाई चाहिँ त्यस्तै उस्तै अब ल्याइदिने सानो सानो खालको। अनि डेडीको ब्रस चाहिँ खुब मलाई मन पऱ्यो, अनि डेडीभन्दा अगाडि उठेर बिहान ब्रस गरिदिने कि त्यही ब्रसले। अनि डेडीको दाँतको बिमारीहरू सरेको थियो, अनि ब्लडहरू आउँथ्यो, सजिलै आउँथ्यो पहिले है। अहिले त छोडो, निको भयो, निकै भयो, कति भयो, कति वर्ष भयो, अहिले चाहिँ धेरै टेक केयर गर्छु। अनि त्यहाँदेखि चाहिँ मेरो दाँत यस्तो हुँदै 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 गएको थियो।
ठिकै छ, कसैको कस्तो हुन्छ कसैको कस्तो, naturally normal, it's good good. सबैको आफ्नै महत्त्व छ, आफ्नै सुन्दरता छ।
यहाँ चाहिँ फेरि त्यस्तो हुँदो रहेछ। मलाई अमेरिका आइकन एउटा कुरा चाहिँ के हो भने नि, जस्तै यो दाँत हेर्नु, मान्छेको जिउ हेरेर कसैलाई उ गर्नु होइन, कसैको कपाल हेरेर, कसैको लुगा लगाइ हेरेर गर्ने छ नि, यो कुराहरू चाहिँ एकदम हराएर गयो मेरो त। यहाँ देख्दा देख्दा यति धेरै मान्छेहरू देखिन्छ प्रत्येक दिन हुन्छ नि, कहिले काहीँ कम्पेयर गर्न मन लाग्ने आउँछ नि, त्यस्तो भावनाहरू आउँछ नि त, यो चाहिँ राम्रो रहेछ यो भन्दा भन्ने हुन्छ नि, त्यो त मेरो अहिले हरायो। मान्छे पनि छेउमा आयो भने कोही गनाउँदैनन् भन्छन्, मलाई मेरो नाकले पनि थाहा पाउन छोड्यो।
कोही गनाउँदैनन् भन्छ मतलब बुझेन।
मतलब अब काम गर्ने ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब काम गर्छ नि त होइन, टिममा गरिराखेका हुन्छन् 7-8 जना 9 जना होइन, अनि कोही मान्छे चाहिँ ननैकिन आइराखेको हुन्छ नि, अनि ए यसको चाहिँ अब जुत्ता पनि फेर्दैन रहेछ, ऊ पनि जिउहरू गनायो, तँलाई गनाएन भन्छ कि। अनि म त यसो हेर्छु को कताबाट आयो भनेर जाँदाखेरि पनि होइन, त्यो मैले एक्टिङ गरेको होइन, तर मलाई जति उनीहरूलाई गनाउँछ त्यति गनाउँदैन रहेछ, मलाई त्यस्तो लागेको। तर मैले याद गर्नु भने यहाँ कोठामा कसकोमा के पाएको भनेर गर्नु पऱ्यो भने एकछिन गर्नु पऱ्यो भने चाहिँ पत्ता लगाउँछु है म। मेरो सबैभन्दा राम्रो बानी परिवर्तन भएको भनेको चाहिँ नि एउटा त्यो होइन जुन जज गर्ने हुन्छ नि, को के छ के छैन यताउता भन्ने हुन्छ नि, एउटा नम्बर 1 त्यो चेन्ज भएको, एउटा त्यो गनाउने कुराहरू उ गर्ने कुराहरू त्यो चेन्ज भएको है। त्यो जात धर्म यताउता उ भन्ने कुराहरू त म पहिलेदेखि नै गर्दिनँ थिएँ होइन, को कहाँबाट आएको के गरेको भन्ने कुरो त्यो छँदै थिएन मसँग। प्लस थपिएको त्यो दुईवटा कुराहरू थपिएको।
ओके, म कम्पेरिजन त कहिले पनि गर्दिन्थेँ। म I always think I am unique भनेर, I am different than others भनेर।
त्यस्तो लाग्थ्यो।
म अरूले गरे जस्तो काम आफू गर्न पनि खोज्दिनँ, अनि त्यही भएर खोज्दा पनि खोज्दिनँ, र अरू जस्तो बन्न नि खोज्दिनँ।
त्यो त राम्रो हो नि। मलाई चाहिँ सबै मभन्दा बेटर लाग्थ्यो हो पहिले चाहिँ, त्यो नराम्रो गुण आएको पहिले मलाई सबै मभन्दा नि यो राम्रो छ, मभन्दा यस्तो छ होला, यो मैले कति राम्रो गरिरहेको छ भन्थेँ नि, सबै सबै लाग्थ्यो। कहिलेकाहीँ अहिले चाहिँ कता कता लाग्न छोडेको जस्तो लागिरहेको छ कि, त्यो चाहिँ नराम्रो बानी आइरहेको छ। थोरै थोरै हुन्छ नि त्यो बानीको आफ्नो कुरा गर्दाखेरि मलाई त्यो नराम्रो बानी लाग्न थालेको छ अहिले। मलाई नि आफै आएको नआओस् भन्ने चाहन्छु म त्यस्तो।
आफ्नो सोचाइहरूलाई कन्ट्रोल गर्नु पर्यो। युनिक।
किनभने कोही मान्छेको ठाउँमा पुग्नका लागि मैले सोच्नु पर्यो, उसको बारेमा राम्रो कुराहरू सोचेँ भने म चुम्बक जसरी तानिएर जान्छु नि। हो यो मान्छे यस ठाउँमा छ, यो मान्छेले राम्रो गरिरहेको छ, यो राम्रो, जति राम्रो भन्छु त्यो मान्छेको बारेमा त्यो मान्छे तर चुम्बक तर तानिएर जाने हो नि। त्यसरी तानिएर आएको हो नि त म त अहिलेसम्म चाहिँ।
कता मसँग चाहिँ यहाँ? अयो, तपाईँको राधा कता गइन् रे गुरुजी?
हजुर
तपाईँको राधा खै त अनि एक्लै छोड्नु गुरुजीलाई टिकटकमा, बिचरा टिकटकमा अरूको नजर लाग्यो भने छैन फेरि।
होइन, मसँग 2 घन्टा बस्नुभयो जम्मा जम्मी, आउने बित्तिकै इन्भिटेसन अफ गरेर बस्नुभएको थियो। अनि मेरै लागि हो भन्नु एकछिन पछाडि होइन, तपाईँकै लागि इन्भिटेसन अफ गरेको थिएँ, कसैलाई जोइन गर्दिनँ भनेर ठ्याक्कै खोला ठ्याक्कै कल गरिहाल्नु। अनि 2 घन्टा गफ गरे पछाडि चाहिँ मलाई उहाँलाई मेसेज गर्नुभएछ हाम्रो पुण्य सरले चाहिँ, मेरो गुरु हुन् नि त, मैले त गुरु द्रोणाचार्यको रूपमा राखेको छु।
मैले चाहिँ एकलव्यको रूपमा राखेको छु, तर अङ्गुठा चाहिँ दान गर्दिनँ गुरु भनेको छु मैले। अनि उहाँले चाहिँ गेम खेलौँ न भन्नुभएको रहेछ। अनि ठिकै छ खेल्नु एकछिन होइन, म पनि सुत्न जान्छु कुरा गरेर भने।
ओके।
त्यही भएर सहमत।
त्यसो भए अब मेरो बिहे कहिले हुन्छ?
पक्का हुन्छ नि,
कहिले त?
चाँडै हुन्छ नि। तपाईँ सानै पनि छु भन्नुहुन्छ, मलाई कस्तो लाग्छ भने नि तपाईँको कति हुन्छ नि अझै हुन्छ नि इन्डिपेन्डेन्ट हुने अथवा यो गर्छु होला एउटा वुमेन हुन्छ नि, यो तपाईँको अहिलेको उमेर जुन कुराहरू गर्नुहुन्छ नि त्योमा त्यो भावना छ जस्तो लाग्छ क्या। म पहिले एउटा स्ट्यान्ड लिन्छु, यो ठाउँमा पुग्छु, अनि चाहिँ गर्छु, मेरो करियर बनाउँछु भन्ने केही लिनुभएको छ कि जस्तो लाग्छ मलाई चाहिँ कता कता।
ओए ओए स्नाइप गरो, ओए सुरजी, snipe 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 snipe, ओए स्नाइप के गर्यो तिनीहरूले पुरै राखिरहे यार। सुरभजी सरी
नारद मुनि,
सुरभजी thank you. तिमीहरूलाई बाटोमा नखोज खै नारद मुनि हो आलु क्यों?
नारद मुनिले यस्तै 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 काम गर्छ। तपाईँको लाइफमा पनि धेरैचोटि आइसक्यो होला।
सबै ठाउँमा पुग्नुहुन्छ उहाँ।
त्यही भएर उहाँलाई नारद मुनिको रूप बनाइदिएको नि मैले। पछि ट्याक्सेस जाँदाखेरि चाहिँ सुरुमा उहाँले नै अरे मलाई उ गर्ने, welcome गर्ने उहाँले।
नारद मुनिले? ए
ट्याक्सेस आउनु भने गुरु र मातालाई दुवैजना आउनु भने चाहिँ म सुरुमै welcome गर्छु। सायद होला पक्कै। तपाईँ पढ्नुहुन्छ यहाँनिर? सोध्न मिल्छ
पढ्छु।
के सब्जेक्टहरू त्यस्तो केही भन्न मिल्छ कि?
नर्सिङ पढिरहेको छु। अहिले चाहिँ छुट्टी छ। पहिला युटामा थिएँ अनि भर्खर यता सिफ्ट भएर अहिले भर्खर ट्रान्सफरको प्रोसेसहरू गरिरहेको छु। कलेज।
कति वर्ष लाग्छ नर्सिङ?
4 वर्ष लाग्छ ब्याचलर्स।
4 वर्ष है, टन्नै पो हुन्छ त 4 वर्ष। साह्रो लामो हो, साह्रो गाह्रो हुन्छ हौ पढ्न।
ठिकै भन्नुभयो, धन्न कसरी त बुझ्छ।
थाहा छ किताबी पढाइ सबैभन्दा गाह्रो चिज हो। अरू किताबहरू भनेको आनन्द हुन्छ, मनमा शीतल हुन्छ, नयाँ ज्ञानहरू लिन पाइन्छ। किताबी ज्ञानले साह्रो गाह्रो साह्रो हो। तपाईँ
अनि 70% भन्दा बेसी मार्क्स ल्याएन भने क्रेडिट ट्रान्सफरै हुँदैन अमेरिकामा, तनाव।
आम्मामा।
क्रेडिटै ट्रान्सफर हुँदैन, पढेको खेर जान्छ क्या त्यत्रो पैसा तिरेर। त्यही भएर राम्रो मार्क्सै ल्याउनु पर्यो। नेपालमा पास भएको जस्तो हुँदैन यहाँ। नेपालमा फर्स्ट हुने, यहाँ पास।
ठिकै छ, मेहनत गर्दाखेरि राम्रो हुन्छ नि है। पढेको कुराहरू खेर जाँदैन। कम्तीमा पनि नर्मल लाइफ त 60-70 त सबैजनाको हुन्छ, 70 त है मिनिमममा पनि। भने पछाडि 25-30 वर्षसम्म नपढिसक्नुभयो भने त्यस पछाडिको जीवन सहज हुन्छ, अलिकति अलिकति सहज हुन्छ। सहजै त नहोला, सहज चाहिँ हुन्छ है। नयाँ कुराहरू थपिँदै जान्छ, नयाँ कुराहरू बढ्दै जान्छन् होइन। हुन त सहज त जीवनमा कहिल्यै हुँदैन, त्यही पनि थपिँदै थपिँदै जान्छ। मलाई कस्तो विरक्त लागेर आउँछ, मेरो साथीहरूले सोध्छन् कि मेरो नानीलाई हस्पिटल लिएर जानु छ, आज उयो गर्नुपर्ने छ, आज मैले सुत्न पाइनँ भन्छन्, कामबाट छिटो जानु छ, आज बर्थडे छ बनाउन जानुपर्ने छ, फलानु त्यो भन्छन्, सुनाउँछन् कि। अनि आज चाहिँ ल मेरो त अब बेबी सावरमा छ जानुपर्ने होइन, आज त मेरो घरकै हो भन्छन्, जान्छन्। अनि मलाई दिक्क लागेर आउँछ म सुनेर। सानामा बिहानै उठ्नु पर्थ्यो है, स्कुल जानु पर्यो, पढ्ने त्यस्तो कार्यहरू गर्नुपर्ने, ठुलो भयो त्यस्तै त्यस्तै भयो। अब अहिले आयो बिहे गरेर नानी बच्चा बच्ची गरेर च्याच्यार मुना हुन्छन्, फेरि लिएर जानुपर्ने गर्ने। अनि आफ्नो जिन्दगी 70 वर्षको हुन्छ। अनि मैले कतिखेर मेरो लागि जिउनु होला, मेरो लागि कसै बाँच्नु होला होइन। कति बुवा आमा साथमा हुनुहुन्छ, बुवा आमाको लागि पनि हेर्नु पऱ्यो नि त। सबैले पाउने भनेको त 70 वर्ष मरेको भोलिपल्टको दिनदेखि त जीवनमा कसैले कसैको कुरै गर्दैन, सिक्यो। अनि कता
बाँचिराख्नु राम्रोसँग जस्तो लाग्छ।
हजुर
चाहेको जसरी बाँचिराख्नु भएको छ त पुग्यो खुसी।
मैले चाहे जस्तो मैले 2-3 चोटि म बाँचेको छु होइन, त्यसरी होइन। यो अब केही वर्ष यता भनौँ न 3-4 वर्ष जस्तो मैले भनेको छ, जस्तो सोचेको छु त्यस्तै होइन, अहिले पनि त्यस्तै छु।
होइन? त्यहाँ माया
मतलब सबै कुरा पूर्ण छ। त्यस्तो पनि हुन्छ र?
सबै कुरा पुग्छ,
तपाईँ मान्छे पो हो त।
सबै कुरा पुग्छ, केही अपुरो छैन। सुन्नु है, म भन्छु, अपुरो केही नै थिएन। अब माया प्रेमको कुराहरू गर्छन् होइन, म माया प्रेमबाट पनि टाढा भएर बसेको मान्छे हो नि त होइन। मलाई त्यो कुराको खोजी निन्दा, मलाई के छ कसो छ भनेर मैले टिकटकै पनि नचलाएर बसेको हो नि त। 18 महिना कति हुन्छ नि म ध्यान गरेँ, तपस्या गर्ने, चुप लागेर बस्ने, पढ्ने, काममा जाने, आफ्नो कुराहरू गर्ने, चुप लागेर काहीँ केही विचारहरू बेगर म घरमा पनि त्यति साह्रो फोनहरू गरिदिन्थेँ, पैसाहरू पठाउने, के छ समस्याहरू त्यत्रो धेरै पनि नगर्ने कि गरिनँ मैले। त्यो हुँदाखेरि चाहिँ यति आनन्द, यति शान्ति भएको थियो है, त्यस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले चाहिँ कस्तो हुन्छ भने दिमागमा कता कता श्रुति घुमे जस्तो लाग्छ कि। मैले लामो गफ गरेँ नि त, अनि केही थिएन, केही थिएन, एउटा केही कुराहरू चाहिँ आयो दिमागमा मेरो बसेको छ जस्तो लाग्छ अहिले चाहिँ अब।
मलाई त राम्रै लाग्छ तपाईँले भनेको कुराहरू सबै।
अनि पहिले अनि अब घरमा हुँदाखेरि एकचोटि कस्तो थियो भने 3-4 वर्ष मेरो भाइहरूले मलाई म्यासेज गर्छन्, त कस्तो जीवन यहाँ बाँचिरहेको छ, अहिले मेरो त्यस्तै छ ठ्याक्कै काटी कुटी भन्छन् कि उनीहरूले मलाई पठाउँछन् म्यासेजहरू, अनि सुनाउन लगाउँछ क्या, के के गर्छु, कसो कसो गर्छु भन्छन् होइन। उनीहरूले यसो यसो गर्छु भन्थ्यो, म चाहिँ के गर्थेँ, उनीहरू के गर्छन् अलग कुरा हो होइन, अब के छ ठ्याक्कै जान्दिनँ, तर एकदम हुन्छ नि फुल लाइफ जिएको जस्तो लाग्छ त्यतिखेरको अवस्था चाहिँ। राम्रो। म चाहिँ मेन्टल्ली फ्री भएको
कसले त्यहाँबाट कसले हान्यो भन्नु त गुरुजी?
नारद मुनि।
नारद मुनिज्यू भर्खरै कसरी आइडी त्यो प्राइभेट भयो? म मान्दिनँ। तपाईँ गुरुजी भएर झुट बोल्ने?
उहाँले त मलाई जिताउनका लागि त संसारको सबै मान्छे हराउन तयार हुनुहुन्छ उहाँले।
उहाँको आइडी प्राइभेट छैन, म मान्दिनँ, थाहा मलाई त्यति त भन्नु।
ओहो, ग्लास लाएर जानुभयो हाम्रो नारद मुनिले।
ल ल। Thank you for the game. See ya. Good night.
Good night.
Thank you for positive vibes.